अब काङ्ग्रेस र एमाले के भनेर एक हुने हैन? सिद्धान्तकै कुरा गऱ्यो भने उनीहरू कुन सिद्धान्त कहाँनिर जोडेर चाहिँ उनीहरू एक हुने? त्यसो हुनाले उहाँहरूलाई चाहिँ एउटा उहाँको नैतिक ग्राउन्ड कमजोर भइसक्यो। नैतिक ग्राउन्ड कमजोर हुने बित्तिकै पोलिटिकल र सोसल ग्राउन्ड पनि कमजोर हुन्छ, त्यो भइरहेकै छ। त्यस कारण उनीहरू एक ठाउँमा आउने सम्भावना छैन र आइहाले उनीहरूले चाहिँ हिजो पनि त्यसरी सरकार बनाउनु आवश्यक थिएन, बनाइहाले भनेपछि उनीहरूलाई जनताले अनुमोदन गर्ने त्यतिसम्म अप्राकृतिक कुरालाई जनताले अस्वीकार गर्छ। यो नयाँ दललाई डेलिभरी गर्ने आधारहरू के के छन् भनेपछि एउटा त हाम्रा संरचनाहरू पुराना जकडिएका संरचनाहरू छैनन्। हामी चाहिँ नयाँ आजको आवश्यकता के हो भने त्यही अनुसारको हामी सङ्गठन बनाउँदैछौँ, त्यही अनुसारको हामी इन्स्टिट्युसन बनाउँदैछौँ। उनीहरूसँग त्यस्तो किसिमको इन्स्टिट्युसन छैन। उनीहरूको इन्स्टिट्युसन कसरी बन्दैछ भनेपछि उनीहरू जेलको बसेको बढी भन्ने आधारले उनीहरूको इन्स्टिट्युसन बन्छ। हाम्रो इन्स्टिट्युसन कसरी बन्दैछ भनेपछि जनतालाई डेलिभरी कसले दिन सक्छ, को मान्छे फिट छ भनेर बन्दैछ। त्यस हुनाले त्यो आधारभूत रूपमै नयाँ र पुरानोका बिचमा यस्तो भिन्नता हुन्छ। तर पनि नयाँले फेरि अलि अझ चाहिँ एक्सर्साइज के गर्नुपर्ने छ भनेपछि काहीँ हामी पुरानो जस्तै त हुने होइन भनेर काहीँ हाम्रो म स्वतन्त्र हैसियतले डडेलधुराबाट निर्वाचित भइसकेपछि मैले कमसेकम 5 वर्ष भनेको छैन, मैले म्याक्सिमम् मेरो समयको अन्ततिर चाहिँ कुनै दल चाहिँ मेरो कार्यावधिको अन्ततिर म कुनै राजनीतिक दल निर्माण गर्छु वा विचार मिल्ने दलसँग चाहिँ समाहित हुन्छु भनेर भनेको थिएँ। यसो गर्दै गर्दाखेरि मैले मेरो समयको लगभग 60% भन्दा बढी समय बित्यो। त्यसो हुनाले अब नयाँ राजनीतिक सिचुएसन पनि नयाँ राजनीतिक सिचुएसन बन्यो, खास गरेर जेनजी मुभमेन्टपछि। अनि त्यसपछि मेरो पनि मैले जनतालाई जो स्वतन्त्र हैसियतले मलाई विश्वास गरेको थिएँ त्यसको म्याक्सिमम् समय मैले स्वतन्त्र रहेर चाहिँ बिताएँ। यो अब त्यसपछि ठ्याक्कै अब यो चाहिँ मेरो समय र अनि त्यसपछि नयाँ राजनीतिक परिस्थितिले अब कुनै डिसिजन गर्नुपर्ने हुन्छ भन्ने निष्कर्ष निकालेर अनि त्यसपछि नयाँ राजनीतिक शक्ति निर्माण गर्ने कुराहरूमा बढी ध्यान दिएर अनि यता अहिले यो उज्यालो नेपाल पार्टी बनाएका छौँ। वैकल्पिक पार्टी भनेको मान्छे वैकल्पिक ढङ्गले सोच्न थालिसके। पुराना पार्टी जो पहिले जति बेला मेन स्ट्रिममा पुराना पार्टीहरू थिए त्यो सोच, त्यो मनोविज्ञान र आजको मनोविज्ञान फरक छ। त्यस कारण वैकल्पिक पार्टी अब वैकल्पिक रहँदैन धेरै लामो समयसम्म, ऊ मेन स्ट्रिमिङ हुँदैछ। अब पार्टी हामी मेन स्ट्रिमिङ हुँदैछौँ। अहिलेसम्म हामीले आवाज उठाए त्यो वैकल्पिक थियो र अब चाहिँ सिचुएसन र अलि यो देशको राजनीतिक परिवर्तन खास गरेर जेनजी मुभमेन्टपछि त्यो वैकल्पिक विचारहरूलाई अब मेन स्ट्रिम हुँदैछ। त्यसो हुनाले धेरै पार्टी बनिरहेछन्, एउटा चाहिँ त्यो एउटा कुरा। त्यसमध्ये पनि पार्टी सङ्ख्याको आधारले हेर्ने हो कि पार्टीको कमिटी बन्दै गर्दाखेरि त्यसभित्र भएको गुरुत्व के हो, त्यो गुरुत्वले चाहिँ नि सबै पार्टी एउटै ठाउँमा छन् भन्ने एउटै किसिमका हुन्, यतिका नयाँ पार्टी बनिसके भन्ने कुराको आन्सर केले दिन्छ भनेपछि तपाईँको पार्टी कसरी बनाउँदै हुनुहुन्छ, कस्ता कस्ता मान्छेहरू राख्नु भएको छ, के उद्देश्यका साथ राख्नु भएको छ र वास्तवमा तपाईँले अहिलेको स्पिरिट, यो जेनजी मुभमेन्टको स्पिरिटबाट तपाईँ अगाडि बढ्नको लागि तपाईँसँग के कार्यक्रम छ, यी कार्यक्रमहरूले तपाईँलाई वैकल्पिक भनिए पनि त्यसलाई मेन स्ट्रिमिङ गराउँछ। धेरै पार्टी भए पनि त्यो एउटा मेन पार्टी त्यो रूपमा अगाडि चाहिँ बढ्न सक्छ। त्यसो भए हुनाले हामी धेरै पार्टीहरूको बिचमा पनि फरक छौँ। फरक छौँ भन्दै गर्दाखेरि के आधार हो त भन्दाखेरि यो देखिने आधार छ। जस्तो हामीले पार्टी घोषणा गऱ्यौँ, पार्टीको घोषणा गर्दै गर्दाखेरि हामीसँग भएको जो एउटा चाहिँ हामीलाई समर्थन गर्न आएको मास छ, अनि त्यसपछि हाम्रो मिडियाहरू चाहिँ हामीप्रतिको जो आकर्षण, मिडियाको पनि आकर्षण भइरहेछ। यसले गर्दाखेरि स्वयं यो एउटा तथ्य के छ, के भइरहेछ भने चाहिँ यो हिजोसम्म वैकल्पिक भनिएको मेन स्ट्रिमिङ भइरहेको पार्टी यो नै हो भन्ने कुरा चाहिँ आइरहेछ। त्यस कारण यो 125 127 कति पार्टी खोले त्यसमध्येको एउटा हो भनेर मात्रै यसलाई हेर्नु मिलेन। हामीले दुई तिनवटा कुराहरूमा बडो महत्त्व दिएका छौँ। एउटा कुरा छ त हामीले निर्माण गरेको, हामीले एक्सर्साइज गरिरहेको डेमोक्रेसी नै समस्यामा रह्यो। डेमोक्रेसी यस अर्थमा समस्या रह्यो। एउटा बडा यसको दृष्टिगोचर उदाहरण पनि छ। तपाईँ खास गरेर हामीले अलि लिबरलिजमको अभ्यास चाहिँ 46-47बाट गर्दै गयौँ। त्यो लिबरलिजमको अभ्यास गर्दै खास गरेर दलीय व्यवस्था हुँदै गर्दा बहुदलीय अथवा त्यो कुनै समय संवैधानिक राजतन्त्र दलीय व्यवस्था हुँदै गर्दाखेरि पनि हामीले तमाम लिबरलिजमको अभ्यास गऱ्यौँ र मेन स्ट्रिमका भनिएका पार्टीहरू त्यो दिनदेखि आजसम्म 35 वर्षसम्म लगातार काहीँ न या त सत्तामा छन् या त सत्ताको प्रमुख विपक्षको रूपमा रहेका छन्। त ती पार्टीहरूले 35 वर्षपछि आउँदाखेरि अहिले यस्तो के देखियो भनेपछि संस्था कति कमजोर रहेछन्। 24 घन्टामा पनि यो देशको शासन सत्ता त्यतिकै पल्टिने रहेछ एउटा कुरा। दोस्रो कुरा 35 वर्षमा एउटा पार्टी चाहिँ को उदाहरण मात्रै हेर्ने हो भने 35 वर्ष उनले सत्ताको प्रमुख जिम्मेवार भएर काम गरे अनि 35 वर्षपछि होइन यो सत्ता, यो चाहिँ सोसाइटी, यो चाहिँ पोलिटिक्स कामले प्रतिको एउटा व्यङ्ग्यको रूपमा उनले चाहिँ भोलिन्टियरको नाउँमा भिजिलान्टीहरू चाहिँ तयार गरे। भनेपछि डेमोक्रेसीमा भिजिलान्टीहरू सङ्गठन, एउटा सङ्गठनले भिजिलान्टी तयार गर्छ भने त्यो डेमोक्रेसी हुन्छ? डेमोक्रेसी हुँदै हुँदैन नि। 35 वर्ष डेमोक्रेसीको अभ्यास गर्यो र 35 वर्षपछि भिजिलान्टी चाहिँ निर्माण गर्यो भनेपछि यो डेमोक्रेसीको हालत के होला? यो डेमोक्रेसीको विकास यिनीहरूको तर्फबाट कसरी भयो होला अगाडि भनेपछि यो दयनीय स्थिति छ। डेमोक्रेसीको एउटा कुरूप अनुहार देखियो अहिले अन्ततोगत्वा। अनि अर्कोतिर हेर्नुहोस्, अनि तपाईँले यत्तिका वर्षसम्म शासन गर्नुभयो, पाउनु के भयो भनेपछि घरमा केही पैसा जलेका नोटहरू पाउनुभयो। सुशासनको अवस्था हेर्नुहोस्। अनि अरू यावत क्षेत्रतिर, अनि हाम्रो संस्थाहरू इन्स्टिट्युसनको कुरा हेर्नुहोस्, इन्स्टिट्युसन त त्यो एक घन्टामै आधा घन्टामै कहाँ गए कहाँ गए हाम्रो चाहिँ संस्था। हाम्रो मनोविज्ञान हेर्नुहोस्, हाम्रो विज्ञान यसरी विखण्डित भयो एकैचोटि। अनि यो एक सानो आन्दोलनले भनौँ, यो सानै हो त आन्दोलनको हिसाबले, यिनीहरूले बढी हिंसा गरेपछि यो ठुलो भएन हो, तर आन्दोलन सानो सानै शान्तिपूर्ण आन्दोलन थियो। त्यही शान्तिपूर्ण सानो आन्दोलनले पनि यिनीहरूलाई चाहिँ कति यिनीहरूको मानसिकतामा, आम जनताको मानसिकतामा जे परिवर्तन ल्याइदियो त्यो परिवर्तन सबै कुरालाई जोड्ने हो भने त अब नयाँ राष्ट्रिय एउटा पार्टीको आवश्यकता, नयाँ राजनीतिक शक्तिको आवश्यकता स्वाभाविक रूपले भयो नि त। यो एउटा पूरक क्रान्ति थियो, पूरक क्रान्ति भन्छु यसलाई, पूरक आन्दोलन थियो। योभन्दा अगाडिको आन्दोलनमा छुटेको पार्ट थियो यो, खास गरेर सुशासनको पार्ट। यद्यपि सुशासन त भनेको योभन्दा अगाडि पनि भनिएको थियो, तर पछाडिको राजनीतिक शक्तिहरूले, राजनीतिक पार्टीहरूले, त पुराना राजनीतिक पार्टीहरूले त्यो पार्टलाई बिल्कुलै चाहिँ नेग्लेक्ट गरेका थिए, नजरअन्दाज गरेका थिए एउटा कुरा। त्यस कारण यो भ्रष्टाचारको एउटा व्यापक चाहिँ भइरहेको थियो। यसो अवस्थामा चाहिँ यो अहिले नयाँ खास गरेर हाम्रो IT सेक्टरबाट, सूचना प्रविधिको सेक्टरबाट नयाँ किसिमको मेन्टालिटी जो क्रिएट भइरहेको थियो, मान्छे इन्टरकनेक्टेड धेरै भइसकेको थियो, तर उसले चाहिँ नि आफूले पाएको नलेज, आफूले बनाउन चाहेको सिस्टममा आफू सहभागी हुन नपाइरहेको र गरिरहेका मान्छेहरूले गलत मात्रै गरिरहेको देखेपछि यो एउटा विद्रोह थियो, यो पूरक विद्रोह थियो, यो जो चाहिँ स्वाभाविक थियो। अब यही मानसिकतालाई अब संस्थागत गर्नुपर्ने जरुरी छ। दुईवटा कुरा, सच्चिएर आयो भने त्यो त स्वागत गर्नुपर्छ त्यसलाई, तर सच्चिने सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। मलाई लाग्दैन यिनले सच्चिए भनेपछि, किनभने सच्चिनु र सच्चिएको सच्चिएनन् भन्ने कुरा उहाँहरूको शब्दबाट, उहाँहरूले बोलिरहेको कुराबाट, उहाँहरूले इन्टरभ्यूहरूमा जे भनिरहनु भएको छ, यिनीहरूले त्यो सच्चिने होइन, यसलाई कर्स, यिनीलाई चाहिँ सरापिरहेछन् नि आन्दोलनलाई त, यो आन्दोलनलाई चाहिँ त्यो आतङ्कतिर लैजान खोजिरहेछन् तिनीहरू, किनभने तिनीहरूको आफ्नै आतङ्कित मनोविज्ञान बनाएको छ, त्यस कारण यिनीलाई आतङ्कतिर लैजान, त्यस कारण सच्चिने सम्भावना चाहिँ देखिएन। कसैको लोकप्रियता, व्यक्तिगत लोकप्रियता चल्दैन, तर व्यक्ति पनि संस्था निर्माणका लागि महत्त्वपूर्ण हुन्छ, दुइटै कुरा हो। संस्था निर्माण गर्नका लागि धेरै पार्टीहरू बनिएका छन् हो, जसो कि 127 128 पार्टीहरू बनिरहेछन् त तपाईँको पार्टी के हो भन्ने एउटा पहिलो प्रश्न आएको थियो नि त। हो, व्यक्तिको पनि त्यहाँ ती 27 128 पार्टीहरूले योभन्दा अगाडि पनि, अगाडिको चुनावमा पनि त्यति पार्टीहरू दर्ता भएको थिए। तिनीहरूले पनि एउटा राम्रो व्यक्ति, लोकप्रिय व्यक्ति, टेस्टेड र अनि सफल भएको त्यस्तो व्यक्ति पाएपछि उनीहरूको अवस्था पनि त्यो हुँदैन थियो, सीमित कोठामा बस्नुपर्ने अवस्था हुँदैन थियो, अथवा केही सीमित मान्छेका बिचमा मात्रै पार्टी पुग्ने अवस्था बन्दैन थियो। त्यस कारण व्यक्ति महत्त्वपूर्ण हुन्छ, तर व्यक्ति सधैँ व्यक्तिलाई मात्रै केन्द्रित गरेर चाहिँ जाने हो भनेपछि संस्था बन्दैन। त्यस कारण संस्थाले व्यक्तिलाई सपोर्ट गर्छ स्वाभाविक रूपले। जो व्यक्ति राइजिङ भइरहेछ उसलाई संस्थाले काहीँ न काहीँ उसले सपोर्टिङ गरिरहेको हुन्छ र संस्था बलियो बनाउनुमा व्यक्तिको भूमिका पनि हुन्छ। यसकारण यसलाई इन्स्टिट्युसनलिजमकोबाट आधारबाट हेर्नुपर्छ, इन्डिभिजुअल दुइटै कुरालाई एउटा फ्युजन गरेर हेर्नुभयो भनेपछि राम्रो चित्र देखिन्छ। हामीले ओपनै भन्छौँ, हाम्रो साङ्गठनिक हिसाबले अहिले अनुपजीलाई चाहिँ त्यो जिम्मेवारी दिएको छ। हाम्रो मेन्टर भनेको कुलमानजी हो, कुलमानजीको एउटा गाइडेन्ससम्म पनि नै यो चाहिँ हामी चाहिँ गरिरहेछौँ। तर पनि केही हामीले आफैले आफैमाथि इम्पोज गरेको केही एउटा स्ट्यान्डर्ड के बनायो भनेपछि हामी साङ्गठनिक जिम्मेवारी, हाम्रो पार्टीको साङ्गठनिक जिम्मेवारी अहिलेको नागरिक सरकारमा हुँदै गर्दाखेरि नल्याउँ। यद्यपि त्यो नैतिकताले काहीँ पनि छेकेको छैन, कसैले चाहिँ त्यो कानुनमा काहीँ पनि वर्जित छैन, तर पनि हामीले आफैमाथि इम्पोज गर्ने एउटा किसिमको चाहिँ स्ट्यान्डर्ड चाहिँ बनाउनुपर्छ। साङ्गठनिक जिम्मेवारी नल्याउँ। साङ्गठनिक जिम्मेवारी लिने बित्तिकै धेरै समय सङ्गठनतिर जान्छ र यो सरकारलाई पनि सफल बनाउनु छ, निर्वाचनको बेला छ। त्यस कारण यो सरकारको सफलतालाई पनि हामीले त्यतिकै ध्यान दिनुपर्ने भावनाले मन्त्री हुँदै गर्दाखेरि कमसेकम सरकारको जिम्मेवारी, अध्यक्ष भएपछि त एक मिनट पनि फुर्सद हुँदैन नि त, यो जिम्मेवारी अहिले नल्याउँ भनेर हामीले आफै बनाएको एउटा स्ट्यान्डर्ड। अनि निर्वाचनको अगाडि त उहाँले राजीनामा दिनुहुन्छ नै स्वाभाविक रूपले। अहिले मैले बुझेको के छ भनेपछि प्राइम मिनिस्टरलाई पनि कुलमान जतिको मान्छे क्याबिनेटमा हुँदै गर्दाखेरि डेलिभरी यसो बाहिर हेर्दा पनि त्यो देखिन्छ, डेलिभरी दिने एउटा महत्त्वपूर्ण मन्त्रालय र महत्त्वपूर्ण नेताको रूपमा, मन्त्रीको रूपमा उहाँ चाहिँ देखिनु भयो हुनाले सायद प्रधानमन्त्रीजीलाई पनि आवश्यकता परेको हो। पर्सनल्ली यहाँ उहाँले सम्पत्ति विवरण पनि बुझाइसक्नु भएको छ उहाँले, त्यो चाहिँ हामीले अस्ति चाहिँ कुरा गरेको, उहाँले सम्पत्ति विवरण पनि बुझाइसक्नु भएको रहेछ। अब कुनै कारणले क्याबिनेटमा मन्त्रीहरूले अब पब्लिस गर्ने कुराहरू उहाँहरूको हो, क्याबिनेटको कुरा होला। जो केही इस्युहरू उठाएको थिए तिनका बारेमा पनि उहाँसँग हाम्रो कुरा भयो। उहाँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ, मजासित चाहिँ त्यो जसरी जहाँ पनि यसको इन्सपेक्ट गराए पनि, इन्सपेक्सन यसको जहाँ पनि गराए पनि म चाहिँ एउटा खरो उतर्छु, यस्ता कुराहरू चाहिँ आइरहने कुराहरू हुन्छन् भन्ने किसिमको कुरा त अब यो बजारमा राजनीतिमा कोही आइहाल्यो भनेपछि उसको पछाडि त केही प्रश्नहरू चाहिँ आइहाल्छन्, त्यो एउटा नै बनिएको छ। दोस्रो कुरा उहाँले आफ्नो त्यो त्यही मात्रै आएन, पत्रिका मात्रै आएन, त्यहाँ पत्रिकामा आइसकेपछि उहाँले संसदीय समितिमा राष्ट्रिय एकदमै उहाँले चाहिँ आफ्नो आन्सर दिनुभएको छ, एकदम तर्कपूर्ण आन्सर दिनुभएको छ र त्यो आन्सरमा मलाई लाग्छ संसदीय समिति त कन्भिन्स छ। अलि बाहिर त छलफल तपाईँको बारेमा मेरो बारेमा अलिकति पब्लिक लाइफमा आउने बित्तिकै त्यस्ता कुराहरू त आउँछन्, तर त्यो कुराहरू आएका कुराहरू फेरि पनि हामी भन्छौँ आएका कुराहरूलाई त्यतिकै मिनिमाइज गर्नु हुँदैन, तिनीहरूलाई पनि परीक्षण गर्नु जरुरी छ। जो उहाँ चाहिँ नि उहाँले त्यसको आन्सर चाहिँ नि दिइसक्नु भएको छ। एकदम युद्ध स्तरमै लागिरहेछौँ। प्रदेशका संरचना हामी एउटै प्रदेशबाट तल जाने भन्ने भने जहाँ जुन ठाउँमा चाहिँ तत्काल बनिहाल्ने परिस्थिति, जहाँ चाहिँ हाम्रो सम्पर्क बन्यो त्यहाँको कमिटी हामीले बनाउन सुरु गरिसकेका छौँ। धेरै जिल्लामा होइन, केही नगर स्तरमा पनि केही कमिटीहरू बनिसकेका छन्। पुराना दलका सबैको मोटामोटी सबै ठाउँको पुरानो दलप्रतिको धारणा एउटै हो। पुराना दलहरूले डेलिभरी, खास गरेर डेलिभरी दिन सकेन। सिद्धान्तका कुराहरू धेरै गरे, तर सिद्धान्तलाई चाहिँ परिपालन गर्ने सवालमा 5% पनि पुगेन भन्ने सबै ठाउँको चाहिँ मोटामोटी पुराना दलप्रतिको धारणा उस्तै उस्तै हो। खास गरेर हामीले एउटा इकोनोमी मात्र सुदूरपश्चिमसँग अथवा कर्णालीसँग अथवा मधेससँग सबैसँग जोडेर भन्नुपर्ने कुरा के छ भने चाहिँ हामीले एउटा इकोनोमिक सिस्टमलाई भाइब्रेन्ट इकोनोमिक सिस्टम बनाउन सकेनौँ कि। यद्यपि इकोनोमी हामीले लोकल इकोनोमी पनि हेर्नु पर्ला होइन, हामीले राष्ट्रिय स्तरमा पनि इकोनोमीलाई हेर्नु पर्ला, यसले इन्टरनेसनल हाम्रो चाहिँ इकोनोमिक ब्यालेन्स कसरी गर्छ त्यो पनि हेर्नु पर्ला। तर पनि हामीले बेसिकल्ली एउटा भाइब्रेन्ट इकोनोमिक सिस्टम चाहिँ क्रिएट गर्न सकेनौँ। त्यसले नै हाम्रो चाहिँ यो इकोनोमी आर्थिक रूपले उन्नति भइसकेपछि त्यसले भौतिक पूर्वाधार निर्माण गर्नलाई त्यो एक भौतिक पूर्वाधारले आर्थिक उन्नतिका लागि मद्दत गर्छ, अनि आर्थिक उन्नति भइसकेपछि नयाँ अझ थप भौतिक पूर्वाधारहरू बन्छन्। त्यो एउटा सिस्टम नै नबनाउन सकेको परिस्थिति छ कि इकोनोमी कहाँ हरायो कहाँ हरायो होइन, त्यस्तो किसिमको अवस्था छ। त्यस कारण सुदूरपश्चिमको सन्दर्भमा पनि खास गरेर रोजगारी सिर्जना हुन सक्ने अहिलेको अवस्था त्यो त्यतातिर हामीले ध्यान दिनुपर्ने हो नि त। भौतिक पूर्वाधारको आवश्यकता त छ, त्यो धेरै ठाउँमा आवश्यक। इभन चाइनिजहरू पनि त्यति राम्रो पूर्वाधार बनाइसकेका छन्, उनीहरू पनि हाम्रा केही भौतिक पूर्वाधारमा पैसा पुगेको छैन भन्छन्। अस्ति अमेरिकनहरूको कुरा सुनिरहेको थियौँ हामीले, 5 देखि 6% हामीले चाहिँ भौतिक पूर्वाधारमा हामीले गर्ने खर्च कम पुगिरहेछ भनेर भन्दैछन्। अहिले फेरि त्यो भौतिक पूर्वाधारका ती धेरै कुराहरू फेरि IT सेक्टरतिर चाहिँ गइरहेछन् होइन, एआई सेक्टरतिर चाहिँ त्यसको लगानी भइरहेछ। यी सबै कुराहरू हुँदै हुँदै पनि एउटा स्थानीय र अनि देशलाई पनि एउटा एक किसिमको भाइब्रेन्ट यसो इकोनोमी भाइब्रेन्ट गर्न सक्ने ठाउँ ठाउँमा विभिन्न किसिमका इकोनोमिक सेक्टरहरू अथवा रोजगारीका चाहिँ सेक्टरहरू बनाउन सकिन्थ्यो। सुदूरपश्चिममा पनि त्यो राम्रो सम्भावना थियो। अनि यद्यपि पूर्वाधारको पनि त्यहाँ कमी छ, कर्णालीमा पनि त्यस्तै छ। अनि त्यहाँ अरू केही रोजगारीका विशेष विशेष प्याकेजहरू बनाउन सकिन्थ्यो, त्यो चाहिँ बनाएन। रोजगारीको प्याकेज नबनाइदिएपछि हाम्रो चाहिँ श्रम पनि बाहिर गयो, श्रमले चाहिँ जति पैसा यहाँ भित्र्याउनु पर्ने हो भित्र्याइन, अनि यहाँ पनि अनि थप त्यसले चाहिँ अर्को नयाँ चाहिँ हाम्रो पुँजी क्रिएट गर्न सकेन। त्यसो समस्या चाहिँ सबै ठाउँमा छ र बेसिकली सुदूरपश्चिममा चाहिँ कर्णालीतिर अझ त्यो चाहिँ बढी समस्या देखिन्छ। दुई तिनवटा आधारहरू छन्। अब के अरे सरकारका तर्फबाट त हुँदैन भन्ने, किनभने सरकार अथवा निर्वाचन आयोगले, सरकारको तर्फबाट भन्दा निर्वाचन आयोगले एउटा रुटिन चाहिँ दिएको छ। त्यो रुटिनमा त्यो रुटिन पछ्याएकै छ उसले, जे दल जति बेलासम्म गर्ने भनेको छ गरिरहेछ, जति बेलासम्म चाहिँ दर्ताको कुरा छ, जति बेलासम्म त्यो जे कुराको रुटिनमा अहिले छ त्यो निर्वाचन आयोगले पछ्याएको छ। तर त्यो सँगसँगै अर्कोतिर साइडमा हेर्दै गर्दाखेरि अब पुरानो पार्टीहरू खास गरेर कङ्ग्रेसले चाहिँ पुसको लास्टसम्म चाहिँ अधिवेशन राखेको छ। त्यसपछि त पुसको लास्टमा अधिवेशन भइसकेपछि त्यो अधिवेशन उनीहरूले गरिसकेपछि पनि 10-15 दिन उनीहरूको अधिवेशनकै मेन्टालिटी हुन्छ, जितारको मेन्टालिटी हुन्छ, उनीहरू चुनावमा त्यति चाहिँ तयारी चाहिँ उनीहरूको सायद नपुग्ला।
अनि एमाले पनि अब यो महिनाको लास्ट दिनतिर उहाँहरूको पनि अधिवेशन छ। यसो गर्दै गर्दाखेरि उहाँहरू चुनावकी मेन्टालिटीमा पुग्नका लागि केही समय माग्नुहुन्छ कि जस्तो मलाई लाग्दैछ, हैन। त्यस कारणले कहीँ सर्न पनि सक्ने सम्भावना हुन्छ। नत्र निर्वाचन आयोगको तर्फबाट त जो उसले रुटिन दिएछ त्यो फलो चाहिँ गरिरहेको छ। पुरानो दलका गठबन्धनहरू बन्दैनन्। दुई तिनवटा कुराहरूले पुरानो दलको गठबन्धनहरू बन्ने सामाजिक आधार छैन, अब राजनीतिक पनि छँदै थिएन, अहिले त झन् सामाजिक आधार पनि भएन। किनभने अब काङ्ग्रेस र एमाले के भनेर एक हुने, हैन? सिद्धान्तकै कुरा गऱ्यो भने उनीहरू कुन सिद्धान्त कहाँनिर जोडेर चाहिँ उनीहरू एक हुने? त्यसो हुनाले उहाँहरूलाई चाहिँ एउटा उहाँको नैतिक ग्राउन्ड कमजोर भइसक्यो। नैतिक ग्राउन्ड कमजोर हुने बित्तिकै पोलिटिकल र सोसल ग्राउन्ड पनि कमजोर हुन्छ, त्यो भइरहेकै छ। त्यस कारण उनीहरू एक ठाउँमा आउने सम्भावना छैन। र आइहाले उनीहरूले चाहिँ हिजो पनि त्यसरी सरकार बनाउनु आवश्यक थिएन, बनाइहाले भनेपछि उनीहरूलाई जनताले अनुमोदन गर्ने त्यतिसम्म अप्राकृतिक कुरालाई जनताले अस्वीकार गर्छन्, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ फेरि तपाईँले भने जस्तो यो नयाँ दलहरूमा पनि एकता भयो भनेपछि मान्छेमा बढी चाहिँ जाँगर आउँछ। नयाँ दलहरूको एकताको लागि पनि त्यही भएर प्रयास पनि भइरहेछ। मलाई लाग्छ काहीँ न काहीँ नयाँ भनिने शक्तिहरूको बिचको एकता होला। र एकता भएर पनि म चाहिँ एउटा कुरा क्लियर के छ भनेपछि एकता हुने बित्तिकै अथवा नयाँ दल हुने बित्तिकै यो राम्रोसित डेलिभरी गर्छ भन्ने कुरा होइन कि यो नयाँ दललाई डेलिभरी गर्ने आधारहरू के के छन् भनेपछि एउटा त हाम्रा संरचनाहरू पुराना जकडिएका संरचनाहरू छैनन्। हामी चाहिँ नयाँ आजको आवश्यकता के हो भने त्यही अनुसारको हामी सङ्गठन बनाउँदैछौँ, त्यही अनुसारको हामी इन्स्टिट्युसन बनाउँदैछौँ। उनीहरूसँग त्यस्तो किसिमको इन्स्टिट्युसन छैन। उनीहरूको इन्स्टिट्युसन कसरी बन्दैछ भनेपछि उनीहरू जेलको बसेको बढी भन्ने आधारले उनीहरूको इन्स्टिट्युसन बन्छ। हाम्रो इन्स्टिट्युसन कसरी बन्दैछ भनेपछि जनतालाई डेलिभरी कसरी कसले दिन सक्छ, को मान्छे फिट छ भनेर बन्दैछ। त्यस हुनाले त्यो आधारभूत रूपमै नयाँ र पुरानोको बिचमा यस्तो भिन्नता हुन्छ। तर पनि नयाँले फेरि अलि अझ चाहिँ एक्सर्साइज के गर्नुपर्ने छ भनेपछि काहीँ हामी पुरानो जस्तै त हुने होइन भनेर काहीँ हाम्रो यहाँ चाहिँ समस्या हुने। मान्छे आज मान्छेको मनोभाव धेरै कारणले चाहिँ एउटा किसिमको के भनौँ त्यसलाई चाहिँ डिस्पर्स भइरहेछ नि त। त्यो भावनालाई एक ठाउँमा ल्याउन त नयाँ दललाई पनि चुनौती हुन्छ। तर त्यसका लागि यदि नयाँ दलसँग योजना छ भनेपछि ती मनोभावहरू एउटा एजेन्डामा ल्याउन सकिन्छ, विकासको कुनै एजेन्डामा ल्याउन सकिन्छ, राजनीतिको कुनै एजेन्डामा ल्याउन सकिन्छ, संविधानलाई आवश्यक ठाउँमा संशोधन गर्ने ठाउँ एजेन्डामा ल्याउन सकिन्छ। यी धेरै चाहिँ मनस्थितिहरूलाई एक ठाउँमा ल्याउनका लागि नयाँ दलहरूसँग नै आधार छ, नयाँ दलहरूसँग नै भूमि छ, नयाँ दलहरूसँग नै त्यो एउटा नैतिक बल छ। त्यसो भए हुनाले यी तिन चारवटा कुराहरूले गर्दाखेरि एउटा प्रोग्रामेटिक पार्टीको आवश्यकता छ यहाँ। त्यो प्रोग्रामेटिक पार्टी बनाउनका लागि पुरानो दलबाट सम्भव हुने देख्दैन, त्यो नयाँ दलबाट नै सम्भव हुने देख्ने हुनाले नयाँ दलमा नै त्यो किसिमको हामी खास गरेर नयाँ देखिएका ठुला साना सबै दलहरूसँग चाहिँ कुराकानी गरिरहेछौँ। अनि दल मात्रै होइन, हामी समूहसँग पनि कुरा गरिरहेछौँ, विभिन्न समूहहरूसँग कुरा गरिरहेछौँ, जेनजीका साथीहरूसँग पनि कुरा गरिरहेछौँ। यो सबै क्षेत्रबाट नयाँ भनिने नयाँ सोचका साथ आउने सबै सङ्गठनहरूसँग कुरा चलिरहेछ। म लामो समयसम्म एमालेमा काम गरेँ, जिल्लाको लामो समयसम्म मलाई लाग्छ म लङ्गेस्ट सर्भर त्यहाँको सर्भिङ त्यो अध्यक्ष, एमालेको अध्यक्षको रूपमा चाहिँ लामो समयसम्म काम गरेँ। अनि त्यसपछि एमाले विखण्डित भएपछि अनि केही दिन मैले समाजवादीमा यी साथीहरूको चाहिँ उसमा समाज यस पार्टीमा केही दिन चाहिँ त्यहाँ भए। पछि साथीहरूले अधिकांश साथीहरूले नयाँ त्यति बेलै चाहिँ नयाँ एउटा मुभमेन्ट क्रिएट गर्नुपर्छ, हामी पुराना पार्टीहरूमा नवीनताको नवीन ढङ्गले सोच्ने एउटा किसिमको त्यो परम्परा नै रहेन, त्यस कारण नयाँ तरिकाले जाने आजको आवश्यकता छ, जनताको मनोभाव यस्तो छ भनिसकेपछि हामी त्यति बेलादेखि स्वतन्त्र रूपले उम्मेदवारी दिएर अनि त्यसपछि 3-4 वर्षसम्म यो अभ्यास चाहिँ गरिरह्यौँ र अहिले यो परिणाम यो हामीले नयाँ दल सिर्जना गरेको। यो हिजो त्यो 2-4 दिन अथवा 1-1.5 महिना अगाडिको भन्दा पनि यो 2-4 वर्ष अगाडिदेखिकै एउटा अभ्यास थियो।